नमस्ते, अन्यहासेयो। म कोरियन भाषा प्रशिक्षक ओम थापा, बुटोल तिनकुनेमा स्थित आइरन ग्लोबल एकाडेमीबाट यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु यहाँहरूको आफ्नै युट्युब च्यानल ओम्स इनोभेटिभ कोरियनमा। यसरी अघिल्लो भिडियोमा हामीले सब्जेक्ट र अब्जेक्टको बारेमा अध्ययन गर्दै गर्दाखेरि सब्जेक्ट र अब्जेक्टमा नाम वा सर्वनामहरू प्रयोग हुने गर्दछ भन्ने बारेमा पनि अध्ययन गर्यौं र तिनको बारेमा पनि जानकारी लियौं। यसको बारेमा विस्तृत जान्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा यसको लिङ्क राखिदिएको हुन्छु, त्यसलाई हेरेर अध्ययन गर्न सक्नुहुन्छ। आज भने म सिधै अब सब्जेक्टलाई फोकस गरेर तपाईहरुको आजको कक्षा सुरु गर्दैछु है त। यसभन्दा अघिल्लो भिडियोहरूमा कोरियन वाक्यहरू तीन प्रकारले बन्दछन्, जुन आधार बेस चाहिँ तीन प्रकारले बन्दछ भन्ने बारेमा अध्ययन गरेका छौँ। त्यसलाई छोटो रिमाइन्ड मैले गराउन चाहे। पहिलो सब्जेक्ट, अब्जेक्ट र भर्ब मिलेर बन्छ, दोस्रो अब्जेक्ट र भर्ब मिलेर बन्छ, तेस्रो सब्जेक्ट र भर्ब मिलेर बन्छ। यसरी तीनवटा बेसलाई आधार हामीले बनाएका थियौँ। आज यही आधारमा रहेर सब्जेक्टको बारेमा हामीले पढ्नेछौँ। कोरियन वाक्य संरचनाका तीन आधारभूत महत्त्वपूर्ण कुराहरू छन्, त्यसको आधारमा आजको व्याकरणलाई हामीले अझ बुझ्ने प्रयास गर्नेछौँ। Subject plus object plus verb एक नम्बरमा, सब्जेक्ट प्लस भर्ब दुई नम्बरमा, अब्जेक्ट प्लस भर्ब चाहिँ तीन नम्बरमा हामीले अध्ययन गरेका छौँ। त्यसैको आधारमा वाक्यहरू बनाई आजको अध्ययन हामीले सुरु गर्नेछौँ र यसमा प्रयोग भएका व्याकरणलाई बुझ्ने प्रयास गर्नेछौँ। हेर्न सक्नुहुन्छ, पहिलो सब्जेक्ट अब्जेक्ट प्लस भर्बमा छिङ्गुगा फाबुल मक्सुमिदा। यहाँनिर छिङ्गु र फाबमा केही शब्द जोडिएको छ, यसलाई बढी ध्यान दिनु होला। यसरी छिङ्गुगा फाबुल, छिङ्गु भन्ने साथी नाम हो, फाब भात नाउन अनि मक्सुमिदा क्रिया छ है। तर यसको पछाडि केही जोडिएको छ। यसैको दोस्रो हेरौँ, सब्जेक्ट प्लस भर्ब, यसमा पनि छिङ्गु र पछाडि केही जोडिएको छ र मक्सुमिदा क्रिया गराइयो। त्यसै गरी अब्जेक्ट प्लस भर्बमा फाबुल र पछाडि केही जोडिएको छ र मक्सुमिदा क्रिया पछाडि राखियो है त। यसरी तीनवटै वाक्य संरचनाहरूमा सब्जेक्ट तथा अब्जेक्टको पछाडि केही शब्दहरू जोडिएको छ र आजको हाम्रो महत्त्वपूर्ण विषय यसैमा हुनेछ। आज हामी कोरियन व्याकरणको एउटा महत्त्वपूर्ण विषय पार्टिकलको बारेमा अध्ययन गर्न गइरहेका छौँ। त्यसो पार्टिकल भनेको के हो? वाक्य बनाउँदाखेरि मात्र सब्जेक्ट वा मात्र अब्जेक्ट राखेर मात्र पुग्दैन, यसलाई पुरा गराउन, यसलाई शुद्ध बनाउन ती सब्जेक्ट वा अब्जेक्टको पछाडि केही शब्दहरू जोड्न पर्ने हुन्छ। जबसम्म सब्जेक्ट वा अब्जेक्टको पछाडि ती शब्दहरू जोडिँदैन, उक्त सब्जेक्ट शुद्ध वा पुरा भएको मानिँदैन। यसरी वाक्य बनाउँदा आउने सब्जेक्ट तथा अब्जेक्टको पछाडि जोडिने शब्दलाई पार्टिकल, प्रत्यय भनेर भनिन्छ। आजको हाम्रो अध्ययन यही पार्टिकल्सको बारेमा हुनेछ। त्यसो भए यो पार्टिकलको क्रममा हामीले वाक्यमा सब्जेक्ट र अब्जेक्ट भनेर कुरा गरिरहेका छौँ। त्यसो भए वाक्यमा सब्जेक्ट के हो? वाक्यमा सब्जेक्ट भन्ने बित्तिकै त्यो कर्ता अर्थात् प्रत्यक्ष रूपमा काम गर्ने नाम वा सर्वनाम भन्ने बुझ्नु पर्दछ। साथसाथै वाक्यमा जुन नाम वा सर्वनामको गुण, विशेषता अवस्था, स्थिति व्याख्या गरिएको हुन्छ, उक्त नाम वा सर्वनाम पनि सब्जेक्ट हुने गर्दछ। सामान्यतया कोरियन वाक्य बनाउँदाखेरि आउने सब्जेक्टमा पछाडि जोडिने शब्द त्यो चाहिँ सब्जेक्ट पार्टिकल हो र सब्जेक्ट पार्टिकलको रूपमा गा तथा इ यो दुईवटा शब्दको प्रयोग गर्ने गरिन्छ। त्यसो भए यो सब्जेक्ट पार्टिकल गा र इ कुन अवस्थामा प्रयोग गर्ने? सब्जेक्टको रूपमा आउने नाम तथा सर्वनामको अन्तिमको अक्षर यदि भवेलमा समाप्त हुन्छ भने वा भवेलमा अन्त्य हुन्छ भने त्यसमा गा जोड्नु पर्दछ भने कन्सोनेन्टमा व्यञ्जनमा समाप्त हुन्छ वा अन्त्य हुन्छ भने त्यसमा इ जोडिन्छ। जस्तै यदि यो दुईवटा मैले यहाँनिर नामहरू लेखेँ, एउटा छिङ्गु र अर्को टोङसेङ भन्ने, यो दुईवटा शब्द राखेँ। यदि छिङ्गुले के हो साथी भन्ने जनाउँछ, टोङसेङले भाइ वा बहिनी भन्ने जनाउँछ। यदि यो साथी भन्ने शब्द यो नाम सब्जेक्टको रूपमा आयो भने यसमा हामीले के जोड्न पर्छ त? अन्तिममा हेर्नु पर्यो। अन्तिमको अक्षर भवेलमा समाप्त भएको भएर यसमा के जोड्न पर्यो त? हामीले गा जोड्न पर्यो। त्यसै गरी दोङसेङमा हेर्नु हो भने अन्तिममा अक्षर कन्सोनेन्टमा व्यञ्जनमा अन्त्य भएको छ, त्यसो भएर यसमा हामीले जोड्न पर्यो के? इ जोड्न पर्यो। यसरी वाक्यको क्रममा छिङ्गु मात्र लेखेर हुँदैन, छिङ्गु गा भनेर पार्टिकल सहित लेख्नुपर्ने हुन्छ। त्यसै गरी दोङसेङ मात्र लेखेर हुँदैन, थोङसेङ इ भनेर लेख्नुपर्ने हुन्छ। र कुन गा जोड्ने वा इ जोड्ने कुन चाहिँ मिल्छ भनेर हामीले थाहा पाउने कसरी त? उक्त नाम वा सर्वनाम अन्तिममा केमा समाप्त भएको छ, केमा अन्त्य भएको छ, त्यसलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। के लगाउने भन्ने बारेमा अझै अभ्यास गरौँ है त। मानौ यहाँनिर हेरौँ विसा, त्यसै गरी ह्याङनिम भन्ने अर्को नाम छ। यसमा यदि दुईवटा सब्जेक्टको रूपमा आउँछ भने हामीले के ख्याल गर्न पर्छ? अन्तिममा भवेल भएको भएर गा जोडियो, अन्तिममा कन्सोनेन्ट भएको भएर इ जोडियो। यसै गरी केही अभ्यासहरू तपाईलाई राखिदिएको छु, यसलाई तपाईले हल गरेर गा र इ कुन चाहिँ प्रयोग गरिन्छ भन्ने बारेमा तपाईले थाहा पाउन सक्नुहुन्छ। तर वाक्यमा ती नाम वा सर्वनाम सब्जेक्टको रूपमा कसरी आउँदछ त्यस बारेमा एउटा वाक्य बनाएर हेरौँ है त। जस्तो हेरौँ पहिलो, हात सेङ इ खोङ बु हाम्निदा। अब यहाँनिर हाक्सेङ भन्ने विद्यार्थी, तर पार्टिकल इ जोडियो, किन? हाक्सेङको अन्तिममा कन्सोनेन्ट एन्डिङ छ। अब यहाँनिर यो सब्जेक्ट छुट्याउनु कसरी त हेरौँ है त। खोङ्बु हाम्निदा भनेको के हो? अध्ययन गर्नु हो। कसले अध्ययन गरेछ? विद्यार्थीले। काम गर्ने व्यक्ति को भयो त? सब्जेक्ट विद्यार्थी भयो। यसरी वाक्यमा कसले काम गर्दछ त्यो काम गर्ने के हुन्छ त? सब्जेक्ट हुन्छ। र त्यसमा वाक्य पुरा गराउनु छ भने हामीले सब्जेक्ट पार्टिकल जोड्नु पर्ने हुन्छ। त्यसै गरी अर्को हेर एउटा साग्वा मासिसय। अब यहाँनिर ख्याल गरौँ है त, मासिसय छ भन्यो है त, साग्वा स्याउ। यहाँ के भयो त? मासिसयले स्याउको विशेषता भन्यो।
त्यसो भएर स्याउ के भयो त? यसमा सब्जेक्ट भयो र सब्जेक्टमा पनि भवेल एन्डिङ भएको भएर यसमा के आउन पर्यो त? मैले गा भन्ने पार्टिकल जोड्नु पर्यो। यसै अब बल्ल यो सागवा भन्ने शब्द गा जोडिसकेपछि वाक्यको रूपमा पूर्णता पाउँछ यसले। यसरी वाक्य बनाउँदाखेरि सब्जेक्ट पार्टिकल जोडिएन भने उक्त सब्जेक्ट वा अब्जेक्ट वाक्यमा पूर्णता पाउँदैन र वाक्य अशुद्ध बन्ने हुन्छ। तसर्थ तपाईले सब्जेक्ट पार्टिकलको रूपमा गा र इ मिल्दो गरी राख्नुहोला। हामीले वाक्य बनाउँदाखेरि सब्जेक्ट पार्टिकलको रूपमा गा र इ को प्रयोग गर्ने भन्ने बारेमा पढ्यौं। र वाक्यमा सब्जेक्ट कसरी चिन्ने त? कुनै पनि नाम वा सर्वनाम जसले प्रत्यक्ष काम गरेको हुन्छ वा जसको व्याख्या विशेषता भनिएको हुन्छ त्यो उक्त शब्द, उक्त नाम वा सर्वनाम सब्जेक्ट हुने गर्दछ। र उक्त नाम सर्वनाममा यदि अन्तिमको अक्षर सब्जेक्टको रूपमा आउने नाम र सर्वनामको अन्तिमको अक्षर भवेल छ भने गा र कन्सोनेन्ट छ भने इ को प्रयोग गर्नुपर्ने हुन्छ। गा र इ को प्राइमरी मुख्य काम भनेको वाक्यमा आउने सब्जेक्टलाई चिनाउने काम गर्ने हो, सँगसँगै उक्त सब्जेक्टलाई पुरा गराउने यसको प्रमुख काम हो, मुख्य काम हो गा र इ को। तर यस सँगसँगै यसको सेकेन्डरी मिनिङ पनि छ। यदि नेपालीमा हामीलाई वाक्य बनाउँदाखेरि यो ले भन्ने अर्थ दिनुपर्ने अवस्था भएमा त्यतिखेर तपाईले गा र इ मध्ये कुनै एउटा तपाईले लेख्न सक्नुहुन्छ वा प्रयोग गर्न सक्नुहुन्छ। कसरी त हेरौँ है त। दिदीले खाना पकाउनुहुन्छ, हामीले बनाउन पर्यो वाक्य। ख्याल गरौँ है त। मैले यहाँनिर यो लेलाई फोकस गर्न खोजेको हो। त्यसो भए दिदीले भन्दाखेरि दिदीलाई त कोरियनमा के भनिन्छ हामीले? नुना भनियो। खानालाई हामीले के भनियो? उम्सिक भनियो। त्यसरी पकाउनुलाई के भनिन्छ? योरियादा। यी शब्दहरू भयो। अब यसलाई परिवर्तन गर्दा के भन्नुभयो त? नु ना, काम गर्ने व्यक्ति। अब हामीले ले चाहियो। अब यहाँनिर भवेल एन्डिङ भएको भएर हामीले के जान्छौँ, जोड्छौँ यहाँ गा, नु ना गा। यसरी ले भन्ने अर्थ चाहिएमा हामीले त्यो शब्दको अन्तिमको अक्षर भवेल वा कन्सोनेन्ट के छ त्यसलाई हेरिकन छुट्याएर गा र इको प्रयोग गर्न सकिन्छ। यसै गरी अब वाक्यलाई पुरा गराउनतिर लागे। यहाँनिर अब्जेक्ट पार्टिकल उमसिक कन्सोनेन्ट एन्डिङ भएको छ, अब्जेक्ट पार्टिकल उल जोडिन्छ र क्रियालाई परिवर्तन गरेर राखौँ। अहिलेलाई चाहिँ तपाईँले खालि सब्जेक्ट पार्टिकलमा फोकस हौँ है त। यसरी हामीले के बुझ्यौँ भने वाक्यमा सब्जेक्टको रूपमा आउने कुनै पनि नाम वा सर्वनाम छ भने त्यसमा गा र इ मध्ये मिल्दो एउटा जोड्नु पर्ने हुन्छ र उक्त शब्द जोडिसकेपछि त्यो सब्जेक्टको रूपमा आएको नाम वा सर्वनाम पूर्णता पाउँछ। सँगसँगै सेकेन्डरी मिनिङ यहाँनिर ख्याल गर्नुहोस्, वाक्यमा गा र इ आउने बित्तिकै ले भन्ने अर्थ चाहिँ नलगाउनु होला। जस्तै सागवा मासिसय। अब यहाँनिर यो स्याउ चाहिँ के हो? सब्जेक्ट भएको भएर मैले भवेल भएको भएर यसमा पनि गा सब्जेक्ट पार्टिकलको प्रयोग गरेँ। अब यसलाई मैले ले अर्थ लगाइदिएर के हुन्छ? स्याउले मिठो छ भएन। यसको काम भनेको, मुख्य काम भनेको यो सागवा भन्ने शब्द सब्जेक्टको रूपमा आएको छ, यसलाई पूर्णता दिने काम हो। त्यही भएर यहाँ के भयो? सागवा गा राखे पनि स्याउ मात्रै भन्ने अर्थ दिन्छ, त्यही भएर स्याउ मिठो छ भन्ने अर्थ लाग्यो।
सामान्यतया सबै खाले नामहरूमा गा र यी मिल्दो एउटा राखिदिए पुग्ने भए तापनि तीनवटा यस्ता शब्दहरू छन् जुन अपवादको रूपमा रहन्छ। त्यसमध्ये के के हुन् त हेरौँ, ज, ना र न। छ र ना भन्नाले म भन्ने बुझाउँछ भने नले त वा तिमी भन्ने बुझाउँछ। अरू सबै नामहरूमा गा र यीलाई पछाडि राखिदिए मात्र पुग्छ भने तर यसमा यी तीनवटामा चाहिँ अपवादको रूपमा तीनवटामा सबैमा भवेल एन्डिङ भएको भएर सबैमा गा जोडियो। तर यसरी गा जोडिँदाखेरि यसको पछाडि राखेर मात्र पुग्दैन, यो शब्दै परिवर्तन भइदिएर के भनिदिन्छ अब छे गा भन्ने हुन्छ। त्यसै गरी यो चाहिँ ने गा भन्ने हुन्छ। त्यसै गरी यो ने गा, यसरी छेगा नेगा नेगा, छेगा मैले वा म, नेगा यो पनि मैले वा म। फरक के छ यो दुईटामा भन्दा माथिल्लो आदरार्थी मानिन्छ भने तल्लोलाई सामान्य वा ठाडो मानिन्छ। त्यसै गरी नेगा तिमी वा तिमीले भन्ने अर्थ दिन्छ। यसरी आजको कक्षा हामीले सब्जेक्ट पार्टिकलको बारेमा अध्ययन गऱ्यौँ। आशा छ आजको कक्षा यहाँहरूको लागि उपयोगी भयो होला। यी र यस्तै सरल तथा उपयोगी व्याकरणको बारेमा अध्ययन गर्नको लागि हाम्रो युट्युब च्यानल ओम्स इनोभेटिभ कोरियनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। लाइक तथा कमेन्ट अनि सेयर पनि गर्न नबिर्सिनुहोला। त्यसम्मको लागि यहाँहरूको अध्ययन शुभ रहोस् र यहाँहरूको दिन पनि शुभ रहोस्। खामसाहामनिदा।